चुनावको मिति घोषणापछि प्रतिनिधि सभा जीवित रहन्छ या विघटन हुन्छ भन्ने बहसको विषय बनेको छ। सरकारले संविधान विपरीत निर्वाचनको मनोनयन दर्ताको दिनसम्म संसदको आयु लम्ब्याउने कसरत गरिरहँदा यसको पक्ष र विपक्षमा विभिन्न तर्क हुन थालेका छन्। संविधानत चुनावको मिति घोषणापछि सभामुख र उपसभामुख बाहेक संसदको पद स्वतः रिक्त हुने व्यवस्था छ। प्रचलित अभ्यास विपरीत मनोनयन दर्ताकै दिनसम्म प्रतिनिधि सभाको कार्यकाल लम्ब्याइए त्यो गैर संवैधानिक हुने संविधानविद डाक्टर भीमार्जुन आचार्य बताउनुहुन्छ।
चुनावको मिति सरकारले घोषणा गरिसकेपछि बहालमा रहेको प्रतिनिधि सभा चाहिँ डिफङ्ग हुन्छ, त्यो स्वतः भङ्ग हुन्छ। अनि भङ्ग भइसकेपछि त्यसका कुनै पनि सांसदहरू चाहिँ पदमा रहँदैनन्, उनको पनि कार्यकाल समाप्त भएको मानिन्छ। केवल सभामुख, उपसभामुख र सचिवालय चाहिँ त्यहाँ जीवित रहन्छ। अनि सँगसँगै बहालमा रहेको सरकारलाई पनि केयरटेकर गभर्मेन्ट अर्थात् त्यो निर्वाचन सरकारको रूपमा त्यो रूपान्तर हुन्छ। अब यति संविधानको यो सरल अभ्यास र मान्यतालाई मेरो विचारमा अहिले सरकारवालाहरूले, सरकारले वा संसदले चाहिँ जुन ढङ्गले बङ्गाइराखेको छ, मलाई लाग्छ त्यो धेरै दुःखद कुरा छ।
विश्वमा संसदीय व्यवस्था लागू भएका सबै देशमा निर्वाचनको मिति घोषणापछि प्रतिनिधि सभा भङ्ग हुने प्रावधान छ। तर पद लोलुपताले गाँजेको नेपालमा भने संविधान र कानुनलाई लत्याउँदै प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने कसरत भइरहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले निर्वाचनको मिति घोषणापछि प्रतिनिधि सभा भने कायम रहने संकेत गर्नुभयो।
विगत कालको प्र्याक्टिसको हिसाबले चाहिँ तपाईँको त्यो हो चाहिँ हैन। अब निर्वाचन घोषणा भएपछि चाहिँ काम चलाउ सरकारमा परिणत हुन्छ र संसद चाहिँ विघटन हुन्छ भन्ने चाहिँ मान्यता विगत कालको प्र्याक्टिस हो। अहिलेको चाहिँ संविधानले 5 वर्षको कार्यकाल किटानी तोकिदियो र 5 वर्षभन्दा अगाडि विघटन गर्न नपाउने भनेर चाहिँ सर्वोच्च अदालतको फैसलाले चाहिँ किटानी तोकिदियो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने आवश्यकता देखिन्छ।
संविधानको धारा 91 मा सभामुख र उपसभामुखको कार्यकाल मनोनयन दर्ताको अघिल्लो दिनसम्म हुने व्यवस्था छ। त्यसैलाई आधार मान्दै गत साउन 2 गते सभामुख अग्नि सापकोटाले पनि संसदको कार्यकाल मनोनयन दर्ताको अघिल्लो दिनसम्म हुने अभिव्यक्ति दिनुभएको थियो।
पहिला विघटन हुँदा चाहिँ सभामुख र उपसभामुख रहने, अरू जाने हुन्थ्यो। यो चाहिँ नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो।
यता दुई दुई पटक संसद विघटन गरेर ताजा जनादेशको नारा लगाइरहेको प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि संविधान विपरीत प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन दुधको साँची बिरालोको भूमिकामा देखिने भएको छ।
रूपान्तरित व्यवस्थापिका संसदको 4 वर्षे कार्यकाल समाप्त गरेर म फेरि टिकट लिएर खोटाङमा चुनाव लड्न जाँदा मैले जुन दिन नोमिनेसन गरेँ त्यसको अघिल्लो दिन मात्रै मेरो कार्यकाल सकिएको थियो। म आफै त्यसको भुक्तभोगी छु, अभ्यास त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ कुनै कानुन बनेको पनि छैन यस सम्बन्धमा। त्यसकारण नोमिनेसनको दिनसम्म नै यसको कार्यकाल रहन्छ भन्ने मेरो अहिलेसम्मको बुझाइ हो।
प्रतिनिधि सभाको कार्यकाल आगामी 22 मङ्सिरमा सकिँदैछ। प्रतिकूल परिस्थिति बाहेक केही दिनमा नै निर्वाचनको मिति घोषणा गर्नुपर्ने दबावमा सरकार छ। तर सरकारको ध्यान निर्वाचनको मिति घोषणा भन्दा पनि संविधान विपरीत प्रतिनिधि सभालाई जीवित राख्नेतर्फ देखिनु विधि र कानुनी शासनको वकालत गर्नेहरूका लागि दुःखको विषय हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विवेक श्रेष्ठका साथमा शीतल रिजालको रिपोर्ट।